इज्जत लुट्यो यो गु खाने गुधन राई, भोजपुरको गुधन राई हो यो। नबोलेर क्या हान्ने? यो पार्टीमा यहाँ हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो। यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। खुकुरीले हान्छु। मेरो इज्जत लुटेको छैन, मेरो अधिकार, मेरो इज्जत लुट्ने प्रहरी हो भने तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ? तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ?
मुख्यमन्त्री शेरधन राईले आफूलाई प्रेममा धोका दिएको आरोप लगाउँदै बालिका खड्काले एमालेको नयाँ पार्टी कार्यालयभित्रै प्रवेश गरेर मुख्यमन्त्री राई विरुद्ध अभद्र व्यवहार गर्न खोजेपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। बिहिबार बिहान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै एमालेको नयाँ केन्द्रीय कार्यालय थापाथली पुगेका मुख्यमन्त्री राईलाई खड्काले राईलाई भेट्ने प्रयास गरिन्, तर प्रहरीले रोकेपछि राई विरुद्ध अश्लील गाली गलौजमा उत्रिन थालेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। बालिका भित्र पस्ने प्रयास गरिरहेकी थिइन्, तर उनलाई प्रहरीले बाहिर निकाल्यो। त्यसपछि उनले मुख्यमन्त्री राईले आफ्नो अस्तित्व समाप्त पारेको भनी तथानम गाली गलौज समेत गरेकी छन्। यसअघि पनि बालिका मुख्यमन्त्री राई भेट्न पार्टी कार्यालय पुगेकी थिइन् भने प्रहरीले त्यसैगरी रोकेको थियो। राईले प्रेममा धोका दिएको खड्काले आरोप लगाउँदै आइरहेकी छिन्। राईले आफूलाई बिचल्ली बनाएको आरोप पनि उनको छ। मुख्यमन्त्री राईले भने केही समय अघि मोडल जाङ्बु शेर्पासँग विवाह गरेका थिए। खड्का गाली गलौजमा उत्रिएपछि उनलाई पक्राउ गरिएको छ। मुख छाडेको आरोपमा उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ।
तेरो पागल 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 भनेर यहाँ लिए त मात्रै तेरो मिडिया गर्मी सब उडाइदिन्छु। यो सबैले सबैले नै साले यहाँले साला यो मेरो पार्टी होइन, मेरो अधिकार, मेरो इज्जत लुट्ने लुटेर साले मेरो इज्जत लुट्ने राणीको छोरा कहाँ लान आँटेको, कहाँ लान आँटेको, कहाँ लान आँटेको तैँले क्या? तेरो पाउ तेरो पाउ कहाँ जाने? खुकुरीले हानेर त्यसको टाउको उडाइदिन्छु मैले। खुकुरीले हान्छु। मेरो इज्जत लुटेको छैन। यो कुपुत्र राणीको जन्ममा चाहिँ जन्मेको यो कुपुत्री राणीको पुत्र, यो कुपुत्री राणीको पुत्र हो। यो कुपुत्र मेरो इज्जत लुट्यो, छोराले मेरो इज्जत लुट्यो, यो छोराले मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो। यो गु खाने गुधन राई, भोजपुरको गुधन राई हो यो गु खाने, यो गु खाने गुधन राई भनेको भोजपुरको गुधन राई हो। किन नबोलेर क्या हान्ने? यो पार्टीमा यहाँ हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो। यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। यो मैले कुनै हक जमाउन दिन्न। यो पार्टीमा मेरो इज्जत लुट्ने लुटेरालाई मैले हक जमाउन दिन्न। मलाई देखाएर बिहा गर्ने मेरो इज्जत लुटेर त्यस तेरो घर लगाएर तेरो दिदीबहिनीलाई देखा। यो देशमा हक अनावश्यक जमाउने होइन, अनमेल विवाह गरेर, अनमेल विवाह गरेर साले कहाँबाट आयो यो साले, बुझेको छ? यो आयो अनि मलाई किन निकाल्यो? ए मेरो फोटो खिचेर के पाउँछ? के पाउँछ? मेरो फोटो चाहिँ किन खिचेको? किन यहाँ ल्याएको? किन निकालेको? किन ल्याएको? त्यो पार्टी मेरो होइन? किन ल्याएको? किन ल्याएको यहाँ? किन ल्याएको यहाँ? ल्याएको चाहिँ किन? त्यसको पार्टी हो यो? मेरो पार्टी छैन, मेरो इज्जत छैन, मेरो हक छैन यहाँ। के हो देखाएको छैनस् मलाई, चिनेको छैनस् को भनेर? प्रहरी हो भने तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ? तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ? तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ यसमा? फोटो किन खिचेको, के का लागि खिचेको भन पहिला है। मेरो बेइज्जत गर्न खिचिस् कि मलाई अधिकार दिनको लागि खिचिस्? ल भन। मिडियाकर्मीहरू जवाफदेही चाहियो।
पार्टी अध्यक्षले अहिलेको यो 5 महिनाको अवधिमा विकसित भएको पार्टीभित्रको राजनीतिक परिस्थितिका सन्दर्भमा, विकसित घटनाहरूको क्रमका सन्दर्भमा उहाँहरूलाई पार्टी अध्यक्षको हैसियतले उहाँले जानकारी गराउनु भयो र उहाँले पनि आफ्नो कुरा राख्ने, आफ्नो आफ्नो कुरा राख्ने चाहिँ एउटा फोरमको रूपमा हिजोको फोरम सकारात्मक दिशातर्फ उन्मुख भएर अगाडि बढेका छ र हामीले अपेक्षा गरेका छौँ कि अब भोलि नै केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको औपचारिक बैठकमा उहाँहरू आउनु भएर आफ्ना भिन्न भनाइहरू, भिन्न दृष्टिकोणहरू, भिन्न मतहरू के छन् उहाँले औपचारिक रूपमा त्यहाँ दर्ज गर्ने हो भने केन्द्रीय कमिटीभित्र त्यसले बहसको एउटा प्रक्रिया आरम्भ गर्छ भन्ने हाम्रो अभिलाषा हो र हामी त्यही प्रतीक्षामा पनि छौँ।
चाहिँ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाल बीच भेट भयो, त्यो विषयमा अब यसले चाहिँ के सकारात्मक रूप लिन्छ पार्टीभित्र भन्ने छ। खास के के भयो भेटमा, अब कसरी पार्टी अगाडि बढ्छ भनिदिनु?
होइन, भेटमा अब भित्र के कुरा भयो त्यो त वान टु वान कुरा भएको, हामी पनि त्यहाँ थियौँ अलिकति सहजीकरण गर्ने हिसाबले। र यसो हेर्दाखेरि दुवैजना 2 घन्टा जति छलफल गरे उनीहरू। एउटा सकारात्मक कुरा के छ भने उनीहरूको एउटा जुन ठुलो लामो जुन संवादहीनता थियो, एउटा ठुलो ग्याप थियो, कम्युनिकेसन ग्याप, त्यो एटलिस्ट टुट्यो। त्यो टुटेर उनीहरूको बिचमा लामो कुराकानी हिजो भयो र त्यो कुराकानी यसो बडा सौहार्दपूर्ण वातावरण भएको जस्तो देखियो र त्यो कुराकानी सिद्धिएपछि प्रफुल्ल मुद्रामा दुईजना बाहिर निस्केका हुन्। बडी ल्याङ्ग्वेजले पनि उनीहरू अझै राम्रो हुन्छ भन्ने जस्तो उनीहरूको बडी ल्याङ्ग्वेज लाग्यो। अब कुरा के भएको त्यो भित्री कुराहरू सबै थाहा नभए तापनि अब पार्टीलाई एकता गरेर नै जानुपर्छ भन्ने निष्कर्षमा पुगेको जस्तो मलाई लाग्छ। नेताहरू पार्टी टुट्नुमा सबैलाई नोक्सान छ, यत्रो ठुलो पार्टी, ऐतिहासिक पार्टी र दुईजनै हाम्रा वरिष्ठ नेताहरूको चाहिँ यत्रो ठुलो भूमिका छ, यत्रो ठुलो लगानी छ। त दुवैजनाको बिचमा यो संवादहीनता चाहिँ टाढा हुनु पर्यो। ठिक छ, केही मतभेद छ, केही मनभेद छ भने त्यसलाई चाहिँ बसेर छलफल गरौँ भन्ने कुरा भएको जस्तो मलाई लागेको छ। त्यो हुनु बहुत सकारात्मक हो। र केही तत्त्वहरूले यदि यिनीहरूको बिचमा सम्बन्ध विच्छेद गर्ने, यिनीहरूको बिचको दूरी बढाउने यदि कोही पनि तत्त्व, कुनै पनि तत्त्वले गर्छ भने त्यसबाट सबैजना सावधान हुनुपर्छ। किनभने यो पार्टी हाम्रो हो, हामी सबैको पार्टी हो। यो पार्टीमा बाहिरी तत्त्वले यदि कसैले पनि कुनै तरिकाले पनि आपसमा सम्बन्धलाई खलबलाउने काम गर्छ, पार्टीलाई तोड्ने काम गर्छ, प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट हटाउनको लागि यदि प्रयासहरू हुन्छन् भने त्यस्ता कुप्रयासहरूलाई चाहिँ सबैले मिलेर निरुत्साहित गर्नुपर्छ। यो पक्षमा चाहिँ पार्टीका सबै पक्षका नेताहरू यही पक्षमा छन्। दुवै पक्षका नेताहरूले पनि र कार्यकर्ताहरूले पनि कहिले पनि यो पार्टी टुटोस् भनेर चाहँदैनन्, किनभने सबैको लगानी छ, सबैको केरियर जोडेको छ यसमा। यस्तो अवस्थामा चाहिँ दुवैजनाको नेतालाई सबैले धेरै स्वागत गरेका छ। हिजो जुन छलफल भएको छ 2 घन्टा लामो, र यो छलफल चाहिँ निरन्तर हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो त्यो समानान्तर गतिविधि र कारबाहीको कुराहरू जुन दुवै पक्षबाट छ नि, यो चाहिँ कसरी अब अगाडि बढ्ला, कसरी मिल्ने आउँछ
अब यो भित्री कुरा छ, अब अहिले तुरन्तै नबढ्ला, किनभने यो कारवाही गर्नु भनेको यो सबैको अहितको कुरा हो। पार्टीको खास गरेर धेरै ठुलो क्षति हुन जान्छ यसबाट। त भर्सक यो आपसमा समझदारीमा कुरा गरेर मिल्यो भने कमी कमजोरी सबैको हुन सक्छ। अब कि त्यो कमी कमजोरीलाई औल्याउँदै भविष्यमा कमी कमजोरी नहोस् भनेर चाहिँ आत्मलोचना गर्दै यदि अबदेखि यो पार्टीलाई हामी एकीकरण गरेर लागौँ, पार्टीको हामी पार्टीको हितमा र देश र जनताको हितमा काम गरौँ भन्ने सबैको एउटा भावना भयो भने पछि गएर कहिले पनि कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन।
भोलि?
डेडलाइन त आजै छ नि सर, त्यसको डेडलाइन त आजै छ, जस्तै स्पष्टीकरण दिने र उसो
हजुर, अब यसमा छलफल भइरहेछ, अहिले पार्टीका नेताहरू छलफल गरिराखेका छन्, तर म सकारात्मक छु। भर्सकै केही ठुलो दुर्घटना नहोला जस्तो मलाई लागिराखेको छ अहिले। बाँकी त अब नेताहरूको आफ्नो कुरा हुन्छ, वरिष्ठ नेताहरू, ठुल्ठुला नेताहरू आपसी समझदारीमा केही गर्छन् जस्तो लाग्छ मलाई।
आगामी त्यो केन्द्रीय कमिटीको बैठकमा अब दुवै पक्षको भेट होला, यहाँको?
हुने चान्सेस छ। आज म त त्यसमा सकारात्मक छु, हुन्छ होला, हुने चान्सेस छ। धेरै पोजिटिभ छ यो पहल जुन भएको छ, हिजोको पहल। यो पहलले एउटा ठुलो दुर्घटना हुनबाट बचाउने सम्भावना, बच्ने सम्भावना जस्तो मलाई लाग्छ।
यसको इनिसिएसन कसले लिनुभएको, त्यस्तो के भन्नुहुन्छ
अब इनिसिएसन त हेर्नु सबैले लिन्छ नि, पार्टी नटुटोस् भनेर त अब सानोभन्दा सानो कार्यकर्तादेखि लिएर ठुला ठुला नेताहरूले सबैले चाहेको हुन्छ नि। तर यसलाई जोड्ने काम, यो तोड्ने भन्दा पनि जोड्ने काम गर्ने जुन नेताहरू छ तिनीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र यो जोड्ने काम गर्ने केही पक्षहरूले गरेको छ। इनिसिएसन भनेको अब सबैले आफ्नो आफ्नो ठाउँबाट लिएकै हो।
सर? हिजो ब्रिफिङ भएको थियो नि त्यहाँ मिटिङपछि प्रधानमन्त्रीज्यूले गएर ब्रिफिङ गर्नुभयो, त्यसबाट केही कुराहरू आए?
त्यसबाट इन्डिकेसन यही छ कि कुराहरू राम्रो भएको छ। अब आफ्नो कमी कमजोरीलाई सच्याउँदै फेरि अर्को यो जुन वार्ता छ यसलाई निरन्तरता दिने भन्ने कुरा छ।
त्यसैको विरासतको रूपमा पछि फाल्गुन 23 को फैसलापछि एमाले र माओवादी अलग अलग पार्टीको रूपमा उभिसकेपछि पनि त्यो पुरानो रोग एउटा यसमा बोकेर केही नेताहरू आएको देखिन्छ। पार्टीलाई ध्वस्त गर्न चाहनेहरूसँग दर्जनपल्ट बैठक हुन्छन्, एकाएक एक्ला एक्लै बैठक हुन्छन्, तर त्यो बैठकको रिपोर्ट चाहिँ पार्टीमा प्राप्त हुँदैन। के का लागि बैठक भइरहेका छन्? यो एमाले भन्ने पार्टीलाई देख्नै नचाहनेहरू, केपी ओलीको नेतृत्वको सरकारलाई देख्न नचाहनेहरू चाहिँ सँग पटक पटकका भेटवार्ता र गोप्य बैठक के का लागि हुन्छन् भन्ने बुझिँदैन एउटा कुरा। दोस्रो कुरो के हो भने आफ्नो पार्टीको बहुमतको सरकार बन्न सक्ने सम्भावना हुँदाहुँदै कर्णाली प्रदेशमा व्हिप उल्लङ्घन गरेर चाहिँ अर्कोलाई भोट हाल्ने जुन एउटा हरकत गरियो, संसदीय व्यवस्थाको इतिहासमा यो एउटा कलङ्क पनि हो। र पार्लियामेन्ट्री सिस्टममा व्हिप उल्लङ्घन भनेको त्यो चानेचुने कुरा होइन, त्यो गम्भीर प्रकृतिको अनुशासनहीनता हो। त्यस कारणले गर्दा यो प्रकारका काम कारबाहीहरू जारी राखे भने उहाँहरूको मनसाय के देखिन्छ भने यो एमालेमा आउने होइन, एमालेको एउटा सानो सानो जमात खडा गर्ने र यो पार्टीलाई लगेर अन्त कहीँ मिसाउने दुष्प्रयास देखिन्छ। स्वतन्त्र रूपमा छुट्टै पार्टीको अस्तित्व बनाउँछु र पार्टी एउटा खडा गर्छु भन्ने आत्मविश्वास पनि देखिँदैन, परिस्थिति पनि देखिँदैन, न वस्तुगत परिस्थिति छ न मनोगत परिस्थिति छ। अनि खालि चाहिँ पार्टी अलगै खडा गर्ने र लगेर कहीँ मिसाउने प्रयास गरिएको हो भने त्यसलाई हामी कुनै हालतमा सफल हुन दिँदैनौँ। देशभरिका लाखौँ लाख कार्यकर्ताहरूले त्यो दुष्प्रयासलाई सफल हुन दिँदैनन्।
होइन, हिजोको बैठकबाट के निस्केला भनेको त्यस्ता बैठकहरू फेरि बस्ने भन्ने कुरो छ,
होइन, बैठक जारी नै छन्। पार्टी अध्यक्षले फाल्गुन 23 को लगत्तै पछाडि पनि उहाँलाई बोलाउनु भयो, त्यसपछि फेरि पनि उहाँले टेलिफोन गरेर बोलाउनु भयो, उहाँले रोजेका ठाउँमा गएर उहाँ बसिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। चार चारपल्ट निष्कासित भएको केपी ओलीले कसैलाई पनि अहिलेसम्म निकाल्नु पनि भएको छैन, खालि संवादबाट समाधान गर्न खोज्नु भएको छ।
तर निकाल्ने एउटा प्रक्रिया जस्तो चाहिँ थालनी गर्नुभएको छ।
होइन, अब व्हिपै उल्लङ्घन गर्ने अनि दुश्मनहरूसँग पटक पटक चाहिँ गोप्य बैठक बसेर पार्टीलाई ध्वस्त गर्न खोजेपछि त
होइन, सङ्घका 27 जनाले त कहाँनिर व्हिप उल्लङ्घन गर्नुभयो र?
होइन, सङ्घको 27 सङ्घका 27 जनाहरूलाई हामीले अहिले तपाईँले किन पार्टी विरोधी गतिविधि गर्नुभएको छ, किन पार्टीको दलको बैठकमा आउनुहुन्न, किन पार्टी केन्द्रको बैठकमा आउनुहुन्न, किन समानान्तर गतिविधि गर्नुहुन्छ भनेर प्रश्न मात्रै सोधेको छ अहिले।
मतदानै भएको छैन।
अब जवाफ कसरी आउँछ त्यसका आधारमा पार्टीले त्यसलाई डिलिङ गर्छ। यदि जवाफ सन्तोषजनक आयो हामी समाधान गर्न चाहन्छौँ, पार्टीलाई एक ढिका राख्न चाहन्छौँ। जवाफ सन्तोषजनक आएन, पार्टीलाई धम्क्याउन खोजियो र जबरजस्त अर्को गुट खडा गरेर पार्टीलाई टुक्र्याउन खोजिएको हो भने त्यसलाई सकेसम्म न्यूनीकरण गरेर पार्टीलाई सकेसम्म कम क्षति हुने गरी चाहिँ हामी प्रयास जारी राख्छौँ।
तर उहाँहरूको आरोप त तपाईँहरू अधिनायकवाद उन्मुख हुनुभयो, शक्ति केन्द्रीकृत गर्नुभयो, शक्ति केन्द्रीकृत गरेको त सत्य हो नि। फेरि बालुवाटार बैठकले लगायतका आरोपहरू उहाँहरूको छ, तपाईँहरू संविधान मान्नु भएन, लोकतन्त्र मान्नु भएन भन्ने कुरो।
बिल्कुलै गलत कुरा हो। 9औं राष्ट्रिय महाधिवेशनमा आफै उठेर अध्यक्ष पराजित हुने अनि 10औं राष्ट्रिय महाधिवेशन नकुरिकन बिचैमा त अध्यक्ष छोड म हुन्छु भनेर पेरिस डाँडातिर गएर अध्यक्षका बोर्ड टाँगी हिँड्ने कुरा चाहिँ अलोकतान्त्रिक हो कि अर्को महाधिवेशन कुरेर तपाईँ अध्यक्ष हुनुहोस् भन्ने कुरा लोकतान्त्रिक हो? त्यो त तपाईँहरू दुनियाँले देखेकै कुरा हो त। जगलाई हँसाउने काम हामी कुनै हालतमा नगरौँ। एउटा महाधिवेशनबाट पराजित भएको नेता अर्को महाधिवेशन कुरेर प्रतिस्पर्धा गर्ने हो कि बिचैमा हटाएर चाहिँ तिगडम गरेर हटाउन खोज्ने हो त? कुन चाहिँ लोकतान्त्रिक हो? यो त हामीले देखिराखेकै कुरा हो।
संसद विघटनको कुरो, पार्टी पार्टी दुई भइसकेपछि उहाँहरूको चाहिँ नि अब यो बारम्बार तपाईँहरूलाई सोधिने प्रश्न सम्भवतः रेडिमेड एन्सर पनि होला र पनि सोध्नुपर्ने हाम्रो पनि बाध्यता।
त्यसकारण के भने
75 सालको चाहिँ नि तपाईँको जेठ 2 गतेमा फर्क्यौँ भन्ने कुरो किन नमान्नु भयो तपाईँहरू?
होइन, हामी 75 जेठ 2 गतेमै फर्क्यौँ। अदालतको फाल्गुन 23 को फैसलापछि जेठ 2 गते फर्क्यौँ। जेठ 2 गते हामीसँग जम्मा 241 जनाको केन्द्रीय कमिटी थियो। त्यही 241 सदस्यीय केन्द्रीय कमिटीको बैठक बस्यो। बैठकमा उहाँहरू आउनु भएन। अब बैठकमा घिसारेर ल्याउने कुरो हुँदैन कसैलाई पनि।
28 गतेको, 28 गते
त्यसकारण 28 को त्यसपछि संसदीय दलका केन्द्रीय कमिटीका बैठकहरू मान्नुहुन्न भने पार्टी मान्दिनँ, पार्टी विधि मान्दिनँ, निर्णय मान्दिनँ, संसद उल्लङ्घन गर्छु, अरूसँग गोप्य साँठगाँठ गर्छु भन्नुहुन्छ भने त त्यो त भिरमा जाने बाटो बाहेक अरू केही पनि होइन।
त्यो त उहाँहरूले मान्न तयार हुनुहुन्न।
त्यो बाटोमा नजान हामी आग्रह गर्छौँ। जानु नै हुन्छ, यहाँ बस्न मनैले मान्दैन भने अब सकेसम्म त्यो समस्यालाई न्यूनीकरण गर्ने प्रयास हुन्छ।
तपाईँहरूले एउटा अस्त्र चलाउनु भएकै छ, त्यो अगाडि बढ्ला होइन?
होइन, अस्त्र नभनौँ न, तपाईँहरूको पत्रकार साथीहरूले पनि के बुझ्नु पर्यो भने व्हिप उल्लङ्घन गर्ने कुरा चाहिँ त्यो पनि राम्रै हो, अरूसँग साँठगाँठ गर्ने पनि राम्रै हो, बैठकमा नआउने पनि राम्रै हो, अनि पनि छोडिदिइरहनुपर्छ भन्नुहुन्छ तपाईँहरू भने तपाईँहरू पनि आफ्ना मिडियामा त्यही भयो भने के गर्नु होला?
होइन भन्नेहरूले खड्ग अस्त्र भन्न थालेका छन् के?
तपाईँहरूको पनि त हालत त त्यस्तै होला नि त।
होइन भन्नेहरूले खड्ग अस्त्र भन्न थालेका छन्।
अब भन्नलाई त शब्दको खाँचो छैन, शब्दकोशमा भेटिहाल्छन् शब्दहरू, खाँचो छैन, तर त्यो भनेर प्रमाणित पनि गर्नु पर्यो नि त।
खड्गास्त्र।
भन्न त पाइहाल्यो नि, भन्न दुनियाँले पाएकै छन्, तर मूल कुरा के हो भने भनेको कुरा प्रमाणित हुन्छ कि हुँदैन, मूल कुरा त्यो हो। मलाई लाग्छ हाम्रो त्यो नियत पनि होइन, पार्टी एक डिका
यो कार्यालय सचिव र दुईजनाको चाहिँ लाइभ गरेको छु होइन।
जाउँ भन्ने कुरा थियो, फोनै आइसकेको थियो टाइममा पुग्नु भन्ने, तर लोकेसन र यो सबै हेर्दाखेरि पार्किङको त्यो खोल्न लगायो नि, हेर्नु भयो। अच्छा त्यही गाडी।
यो सेट के अरे सेभ भएको नम्बर जम्मै हेर्नु न, यो सेट चेन्ज भयो।